आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, आज यस कार्यक्रम महामानव डाक्टर गोपाल गुरुङ जेल मुक्त दिवस कार्यक्रम सञ्चालक कार्यक्रमका सञ्चालक चन्द्र तामाङज्यू र यसै गरी आज यस कार्यक्रमका सभाध्यक्ष मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा काभ्रेका अध्यक्ष र यहाँ यस कार्यक्रमका सभाध्यक्ष दुर्गालाल तामाङज्यू र यहाँ उपस्थित हुनुभएका हाम्रा अतिथिगणहरू र यहाँ पाल्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मायाले भरिएको क्रान्तिकारी सेल्युट टक्राउन चाहन्छु। जय मङ्गोल। वास्तवमा आज हामी यो देशका व्यतिथिहरूलाई चिर्दै यहाँसम्म आइपुगेका छौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको मङ्गोलवाद दर्शनबाट तपाईँ हामी यसरी भेटघाट गर्ने अवसर पाएका छौँ। वास्तवमा महामानव डाक्टर गोपाल गुरुङज्यूले यो दर्शन नजन्माउनु भएको भए सायद तपाईँ हाम्रो भेटघाट हुने नै थिएन। त्यस कारणले गर्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले 17 वर्षको उमेरमा झापाको कोलङपुङ भन्ने ठाउँमा आएर यहाँका जनताहरूलाई शिक्षा दिनको लागि उहाँ आउनुभएको थियो। शिक्षा दिने क्रममा उहाँ स्कुलमा पढाइ गरिराख्नु भएको बेलामा, उहाँ शिक्षक भएर आउने बेलामा यहाँको र यो देशको जर्जर अवस्थालाई उहाँले चाहिँ निहाल्ने मौका पाएका थिए। अनि त्यस कारणले गर्दा उहाँले जुन एउटा बाहुनको छोराको बिहेमा जाँदै गर्दाखेरि भोज खानको लागि निमन्त्रणा उहाँले पाउँदै गर्दाखेरि त्यहाँ भोज खान जाने क्रममा उहाँलाई विभेद गरिएको थियो। तपाईँ बाहुनको, हामी चाहिँ बाहुनको छोरा, तपाईँ चाहिँ एउटा गुरुङको छोरा भएको हुनाले हामीसँग बसेर खानु हुँदैन, हामी चाहिँ भित्र गएर खान्छौँ, तपाईँ यहीँ बसेर खानुहोस् भन्दाखेरि उहाँले त्यो भोजै नखाइकन त्यहाँबाट उठेर हिँड्नु भएको थियो। अनि त्यसपछि उहाँ झापामा आएर फेरि आफ्नो पेसालाई चाहिँ अगाडि बढाउने क्रममा स्कुलमा एउटा शिक्षक भएर कर्मचारी भएर काम गर्दै गर्ने क्रममा एउटा बाहुनले चाहिँ पण्डितले दिनानुक्रममा त्यो जङ्गल फडानी गरेर चाहिँ इन्डियामा सप्लाई गर्दै पैसा कमाएर अपुत सम्पत्ति कमाएको दृश्य देखिसकेपछि यो इलिगल रूपमा गरिएको कामलाई बन्देज गर्नुपर्छ भनेर उहाँले एउटा चौकीमा चाहिँ खबरदारी गराउँदाखेरि त्यो बाहुनलाई कारबाही हुनुको सटो उहाँको चाहिँ शिक्षक पेसा नै छोड्नुपर्ने बाध्यता आइपर्यो। अनि त्यसपछि यो देशमा के भइरहेको छ भन्ने कुरा उहाँलाई चियोचर्चा गर्न मन लागिसकेपछि उहाँले 3 महिनामा पाँचथर, ताप्लेजुङ, इलाम, झापा यो 4वटा जिल्लालाई चाहिँ पैदल यात्रा गरेर चाहिँ उहाँले सबै घुमेर त्यहाँको रहस्यमय कुराहरू पत्ता लगाउन थाल्नुभयो। त्यसपछि उहाँ पश्चिममा गएर चाहिँ उहाँले टिचर पेसा अँगालिराख्दाखेरि र शनिबारको दिन उहाँले चाहिँ लुगा धुने, नुहाउने, सरसफाइ गर्ने अभियानमा लाग्दाखेरि एउटा माटोको घैला बोकेर चाहिँ आउने एउटा आइमाईले चाहिँ उहाँलाई त्यो कपडा हटाउनुहोस् अनि म पानी थाप्नु पर्यो भन्दाखेरि त्यही माथि थाप्नुहोस्, केही हुँदैन भन्दाखेरि उहाँले चाहिँ थाप्नु भएन रे। अनि त्यसपछि 3 चोटिसम्म उहाँले भन्नुभयो, भने पनि नथापिसकेपछि उहाँले चाहिँ त्यो धाराबाट आफ्नो कपडाहरू हटाइसकेपछि त्यो माटोको भाँडामा पानी भरेर जानुभयो अरे। अनि त्यसपछि उहाँले त्यो चियो चर्चा गरेर चाहिँ फेरि गाउँमा डुल्न थालेछ। अनि तपाईँले मैले भन्ने कुराहरू गर्दै गर्दाखेरि यो पानी थाप्नुहोस् भन्दाखेरि मान्नु भएन, किन यस्तो गर्नुभयो भन्दा हामी चाहिँ एउटा दलित समुदायको मान्छे भएको हुनाले हामीले हाम्रो छाया सुद्धा तपाईँहरूलाई पर्नु हुँदैन, यदि हामीले यो माथि पानी थापेको भए हामीलाई यहाँका आर्य ब्राह्मण क्षेत्रीहरूले यो गाउँ नै निकाला गरिन्थ्यो भन्ने त्यो वचन सुनिसकेपछि ओहो, नेपालमा भनेको चाहिँ अब रेसियल डिस्क्रिमिनेसन रहेछ, यो व्यवस्था खारेजी गर्नुपर्छ, यसको लागि हामीले चाहिँ अचुक औषधि भनेको मङ्गोलवाद दर्शन जन्माउनु पर्ने रहेछ भनेर उहाँले यो मङ्गोलवाद दर्शनको लागि उहाँले चाहिँ अग्रसर भएर आफ्नो अभिव्यक्तिहरू दिन थाल्यो। अनि त्यसपछि उहाँले यो न्यू लाइफ भन्ने पत्रिका निकाल्नुभयो। पत्रिका निकाल्दा निकाल्दै उहाँले आफ्नो अभिव्यक्तिहरूलाई प्रस्फुटन गर्दा गर्दै अनि त्यसपछि सन् 1985मा पहिलो पटक नेपाली राजनीतिकमा अधेखा सच्चाइ भन्ने किताबलाई चाहिँ निकाल्न सम्भव हुनुभयो। यो किताब निकालिसकेपछि अनि यहाँका शासकवर्गहरूले यहाँका श्री 5 महाराजधिराज भन्ने बनाउँदा यहाँका शासकवर्गहरूले उहाँलाई अगस्त 1988मा जेल जीवन बिताउनु पर्ने बाध्यता गरियो। अनि त्यसपछि उहाँलाई जेल हाल्नुभयो, 3 वर्ष जेल। अगस्त 30 1988मा उहाँलाई जेलमा लगिसकेपछि अनि वीरेन्द्रले भन्नुभयो अरे, यो मङ्गोलवाद दर्शन मङ्गोल भन्न छोडिदेऊ र मङ्गोल मूलवासी भन्न छोडिदेऊ, तिमीलाई जे चाहन्छौ हामी त्यही दिन्छु भन्दाखेरि पनि उहाँले नमानिसकेपछि म खानालाई जन्मेको होइन, म खुवाउनलाई जन्मेको भनिसकेपछि उहाँलाई चाहिँ 3 वर्षको कठोर जेल जीवन बिताउन बाध्य पारियो। अनि दुईवटा देशद्रोहीको मुद्दा लाउनुभयो, एउटा जात जाति भट्कायो अनि राजगद्दी ताक्यो भनेर देशद्रोहीको दुईवटा मुद्दा लगाइसकेपछि उहाँ जेल जानुभयो। म जेल जानलाई तयार छु, तर म अन्याय सहँदैन, मलाई न्याय चाहिएको छ भनेर उहाँले ढकढकाउन सुरु गर्नुभयो। र त्यसपछि 6 महिना पश्चात सन् 1989 जनवरी 1 तारिकका दिन मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठनलाई उहाँले जेलभित्रबाट चाहिँ निर्माण गरेर आउनुभयो। यो तारासहितको खुकुरी निलो र रातोमा यो झन्डालाई पनि भद्रगोल जेलबाट उहाँले निर्माण गरेर लिएर आउनुभयो। अनि त्यस पश्चात यो देशमा, अब यो देशमा यो देशको शासन सत्तालाई र यो देश परिवर्तन गराउनको लागि यो देशका मूलवासी मङ्गोलहरू नजुर्मनाइकन नउठिकन नसक्ने रहेछ, यो देशको मुक्ति गर्न नसकिने रहेछ भन्ने उहाँको निष्कर्ष पश्चात मङ्गोलवाद दर्शनलाई अगाडि बढाउँदै अहिले नेपालमा जति पनि हामीले बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार यो सुनिश्चित भएको छ, त्यतिकै भएको होइन। त्यस कारणले गर्दा यो देशमा लोकतन्त्र आउने भनेको यहाँका मान्छेहरूले के भन्छन् भने माओवादीले ल्याएको भन्छ। माओवादीले ल्याएको होइन, यो चाहिँ यो महामानव डाक्टर गोपाल गुरुङज्यूले पहिलो पटक 2018 सालमा महेन्द्रलाई पनि भन्नुभएको थियो, यो देशमा लोकतन्त्रको आवश्यकता छ, तपाईँ आजीवन राष्ट्रपति भएर बस्नुहोस् र जनताको नासो जनतालाई सुम्पिनुहोस् भनेर भन्दाखेरि उहाँले केही पनि बोल्नु भएको थिएन। त्यस कारणले गर्दा यो सल्लाह सुझाव दिइसकेपछि एक वर्षपछि नेपालमा हिन्दू राष्ट्र घोषणा गरिएको थियो। हिन्दू राष्ट्र घोषणा गरिसकेपछि हामी कहाँ बस्यौँ त? बुद्ध जन्मेको देशमा हिन्दू राष्ट्र घोषणा गरिसकेपछि हामी हिन्दू राष्ट्रमा बस्न बाध्य पारिएको थियो। त्यस कारणले गर्दा हामी यो देशमा 80% हिन्दू मूलवासी मङ्गोलहरू यो देशका मालिक थिए। हिजोको दिनमा हामी सर्वहारा थिए। अहिले राजनीतिक कन्सेसलाई चाहिँ जिरोमा बनाएर हामीलाई चाहिँ कमारा बनाइदिएको अवस्था छ। त्यस कारणले गर्दा हामी यो देशको माटोलाई शपथ खाएर भन्ने छौँ, यो देशको मुक्ति चाहन्छौँ र यो देश हाम्रो मुठीमा ल्याउनको लागि हामी सङ्घर्षरत गरिरहेको अवस्था छौँ। त्यस कारणले गर्दा success is not sweet without struggle. यो भनेको चाहिँ यदि हामी सङ्घर्ष बिनाको सफलता मिठो हुँदैन भनेको छ नि, त्यस कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले अब सङ्घर्ष गरिरहेका छौँ र भोलिको दिनसम्म पनि हामी आफ्नो सास एक मुठी सास प्राण नत्यागेसम्म हामी यो देशको माया र यो देशको मुक्तिको लागि हामी लडिरहनेछौँ र मंगोल नेसनल अर्गनाइजेसनको आवाजलाई बुलन्द तरिकाले हामी गाउँ बस्तीमा गएर हामीले चाहिँ बोल्नेछौँ र हाम्रो हक अधिकार लडेर लिनेछौँ भन्ने उद्घोष गर्न चाहन्छु। अब जति पनि हाम्रा सङ्गठनको कुराहरूलाई अगाडि बढाउँदै गर्ने क्रममा निर्वाचन आयोगबाट जुन किसिमको व्यवहारहरू आइरहेको थियो, निर्वाचन आयोगबाट हाम्रो मंगोल भन्ने शब्दलाई नै हटाउनुपर्छ भनेर जुन किसिमका अभिव्यक्तिहरू दिएर उहाँहरूले प्रेस विज्ञप्ति नै गरेका थिए।
जाने।
अनि त्यसपछि हाम्रो सङ्गठन मात्र होइन, निर्वाचन आयोगमा दर्ता हुने 10वटा दलहरूले आफ्नो नाम परिवर्तन गर्यो, तर मंगोल नेसनल अर्गनाइजेसनले मंगोल भन्ने शब्दलाई हटाउनुपर्छ भनेर उहाँहरूले जुन गरिएको निर्णय डिसिजन थियो त्यो गलत भएको हुनाले हामी आफ्नो मुटुलाई झिकेर शरीर हिँड् भन्दा हामी हिँड्न सक्छौँ, सकिँदैन नि। मंगोल भन्ने शब्द हाम्रो प्राण हो, हाम्रो मुटुसँग जोडिएको छ, घाँसिएको छ। त्यस कारणले गर्दा हाम्रा अग्रज नेतृत्वहरू पङ्क्तिबाट चाहिँ जुन किसिमको कूटनीतिक चाल लडाइँ लडेर जितेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको जुन नामलाई चाहिँ यथावत राख्दै अहिले अद्यावधिक भइसकेको पनि तपाईँहरूमाझमा जानकारी गराउन चाहन्छु। अब यो देशमा राजनीतिक शक्ति भनेको उदयमान शक्तिको रूपमा मंगोल नेसनल अर्गनाइजेसन उपस्थित भइसकेको अवस्था छ। पूर्वदेखि पश्चिमसम्म मंगोल नेसनल अर्गनाइजेसनले जुन किसिमको जरा गाडिरहेको अवस्था छ, त्यो जरालाई चाहिँ हामीले मलजल गरेर यो देशमा पूर्वमा रोपिएको बिरुवा पश्चिममा गएर फुलिसकेको अवस्था छ। त्यस कारणले गर्दा हामी अब फल खाने बेला आइसकेका छौँ। हाम्रो मान्छेलाई जनचेतना छरेर अब हामीले गोडमेल गरेर त्यो फल खाने अब 2084 नजिकै आइसकेको अवस्था छ। अब हामीले कुखुराको भाले चिन्हमा मतदान गरेर हाम्रा यो देशका जनताहरूलाई मालिक बनाउने चेष्टा अब गर्न आवश्यकता छ। त्यस कारणले गर्दा हामीले आगामी निर्वाचनमा कुखुराको भालेमा भोट हाल्न पनि सबैलाई म जानकारी गराउन चाहन्छु। म एउटा उदाहरण दिन चाहन्छु कि एउटा भ्यागुतो र बिच्छीको कथा। यो भ्यागुतो र बिच्छी चाहिँ एउटा खोला तर्न चाहिँ गइरहेको अवस्था रहेछ। अनि जाने क्रममा दुईजना बीचमा कुराकानी भएको रहेछ। अनि कुराकानी हुँदै गर्दाखेरि अब भ्यागुतो एकदम तर्न सक्ने, बिच्छी तर्न नसक्ने। अनि दुईटै अब तर्न नसकिसकेपछि भ्यागुतोले चाहिँ तिमी एउटा विषालु प्राणी, म पानीमा बस्ने जात, अनि तिमीलाई मैले पिठ्युमा लगेर चाहिँ बोकेर गयो भने तिमीले डस्ने हो कि भनेर उसले सोध्दै गर्ने क्रममा म त्यस्तो कहाँ गर्छु र, मलाई पनि तारिदिनुहोस् न भनेर रहेछ। अनि त्यसपछि यदि तिमीले मलाई बोकेर जाने क्रममा बिच बाटोमा पुगिसकेपछि ढस्यो भने त म त मर्छ नै मर्छ, साथमा तिमी पनि मर्नेछौ भनेर भन्दाखेरि त्यस्तो काम म गर्दिनँ, मलाई पनि यो खोला तारिदिनुहोस् न भनेर रहेछ। अनि त्यसपछि उसले आफ्नो पिठ्युमा लगेर चाहिँ उसले त्यो खोला तर्ने क्रममा चाहिँ बिच बाटो पुग्दा नपुग्दै उसले ढस्दिएछ। ढसिसकेपछि त ऊ त मृत्यु भयो, ऊ त मृत्यु भयो भयो, ऊ आफै पनि मृत्यु भयो। अनि त्यसपछि त्यो खोला त तर्न सकेन। हो त्यस्तै यहाँका आएर शासकवर्गहरू, यहाँका ब्राह्मण क्षेत्रीहरूले पनि यो देश नेपाल हिजोको दिनमा आएर मगन्तेको रूपमा आएर चाहिँ यहाँ हामीलाई शरण माग्यो। शरण माग्दा माग्दै हाम्रो राज्य सत्ता नै कब्जा गरेर खाइरहेको अवस्था छ। हो, त्यस्तै अब बिछीले पनि आफ्नो स्वभाव देखाएर उसलाई डस्दियो, बाहुन क्षेत्रीले पनि आफ्नो स्वभाव देखाएर हाम्रो देश नै लुटिदियो। त्यस कारणले गर्दा भोलिको दिनमा यस्तो नहोस् भन्ने चाहनाले गर्दा हामी बाहुन क्षेत्रदेखि चाहिँ सावधान रहनुपर्छ भन्ने कुरा चाहिँ यो पाठबाट चाहिँ शिक्षा लिन सकिन्छ भन्ने कुरा चाहिँ तपाईहरूलाई म जानकारी गराउन चाहन्छु। अनि त्यस कारणले गर्दा यो मङ्गोलवाद दर्शन भनेको चाहिँ हामी मूलवासी मङ्गोलहरूको लागि चाहिँ एउटा औषधिको रूपमा काम गरिरहेको अवस्था छ। यो औषधिलाई विषमा परिणत गराउनका लागि यिनीहरूले हाम्रो मान्छेहरूलाई नै किन्न आउने अनि हाम्रो मान्छेलाई भड्काउने यो किसिमका कुराहरू गरिरहेको अवस्था छ। अनि हाम्रै मान्छेहरू चाहिँ यो कुरालाई चाहिँ इग्नोर गरेर हिँड्न थालिरहेको अवस्था छ। तर हामीले यो कुरा बुझ्न जरुरी छ कि हिजोको इतिहासमा के थियो र वर्तमानमा के हुँदैछ, भविष्यमा के हुँदैछ। जो मान्छेले आफ्नो इतिहास थाहा हुँदैन त्यो मान्छेले भविष्य निर्माण गर्न सकिँदैन भन्ने कुरा त दिग्गज विद्वानहरूले भन्नुभएको छ नि। त्यस कारणले गर्दा हिजोको दिनमा हामी यो देशका मूलवासी मङ्गोलहरू राज्य सत्तामा अथवा हामी मालिक थिए। जस्तै विभिन्न ठाउँमा 2200 2400 राज्य अन्तर्गत धेरै राजाहरू थिए। जस्तै नमोबुद्ध दापचोङमा पनि नामसिंह सुरको राजा थिए भन्ने कुरा हाम्रो इतिहासहरू पढ्न सकिन्छ। तेमालमा पनि हाम्रो रेन्चेन दोर्जे, 37 भन्खुमा नुप्टा सिग्लान, उता शिखरपाको विष्णु लोचन भएको जस्तै काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा थिङ राजा थियो भन्ने कुरा इतिहासमा झझल्किएको छ। विभिन्न राज्यहरूमा हाम्रो मान्छेहरूले राज्य सञ्चालन गर्दै गरेको अवस्था थियो। एकीकरणको नाममा पृथ्वीनारायण शाहले हाम्रो पुर्खाहरू मारेर खोसिएको राज्य हो भनी हामीले भन्दै गर्दाखेरि यो बकवास बकमफुसे कुरा नगर भनेर हाम्रो मान्छेलाई नै उल्लु बनाइरहेको अवस्था छ। त्योदेखि चाहिँ हामीले सावधान हुनु आवश्यकता छ। भोलिको दिनमा यो देश राज्य सञ्चालन गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसन तम तयार भएर आइरहेको अवस्था छ र भोलिको दिनमा यो देशका मूलवासी मङ्गोलहरू मुक्ति दिलाउनको लागि योभन्दा बलियो बाटो कुनै पनि छैन। नेपाली काङ्ग्रेस, एमाले, माओवादी भनेको यो आर्यहरूको पार्टी हो भनेर अघि नै हाम्रा मित्रहरूले भनिसक्नु भएको छ। हो, त्यस्तै अब काङ्ग्रेस एमालेमा भोट हाल्यो भने भोलिको दिनमा भोलि आउने सन्तानहरू चाहिँ हाम्रो दास बन्नेतिर जान्छ भने यो देशमा मूलवासी मङ्गोलहरूको यो कुखुराको भाले चुनाव चिन्हमा भोट हाल्यो भने हाम्रो सन्ततिहरू भोलिको दिनमा यो देशमा शासक भएर चाहिँ बाँच्न सक्ने आधारहरू बनिन्छ। र जस्तै हामी उदाहरणका लागि भुटानका उदाहरण दिन सकिन्छ। जुन किसिमका भुटानमा त्यहाँ टेकनाथ रिजालले जुन सङ्घर्ष गर्नुभएको थियो, उसले नेपाली भाषा बोल्न पाउनुपर्छ, नेपाली ढाका टोपी दाउरा सुरुवाल लाउनु पाउनुपर्छ भनेर आन्दोलन गर्दै गर्दा त्यहाँ उसको पछाडि लाग्ने राई, लिम्बू, तामाङ सबैलाई चाहिँ यो देशबाट निकालिएको थियो। अनि त्यसपछि यहाँ नेपालमा आएर रिफ्युजी भनेर चाहिँ शरणार्थी भएर बाँच्नु परेको स्थिति थियो। हो, त्यस्तै जब त्यहाँबाट बाहुन क्षेत्रीहरू लखाडिसकेपछि भुटान अहिले समृद्धि भएको छ, विकास धेरै निर्माण भएको छ। अनि अहिले त्यहाँ स्वास्थ्य, शिक्षा अनि रोजगार सबैको ग्यारेन्टी सरकारले नै गरिरहेको छ। तपाईँलाई हाम्रो यो देश नेपालमा एउटा टाउको दुख्यो भने पनि एउटा औषधि लिनुपर्छ भने त्यहाँ सबै सम्पूर्ण चिज नै फ्री किन भयो त भन्दाखेरि त्यो देश हिजोको दिनमा बाहुन क्षेत्री भाइरस भएर त्यहाँ बसिरहेका थियो। बाहुन क्षेत्रलाई लखाडिसकेपछि त्यो देश अहिले एउटा नमुनाको रूपमा विकसित भएको छ। त्यस्तै नेपालमा पनि यो ब्राह्मणवाद नीतिलाई जरैदेखि उखाल्न सकेन भने हाम्रो यो देश नेपाल पनि त्यही रोगी भएर नै बस्नेछ। त्यस कारणले गर्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले 52 वर्ष रिसर्च गरेर मङ्गोलवाद जन्माएर अनि यो मङ्गोलवाद दर्शनबाट नै हाम्रो मुक्ति हुन्छ भनेर उहाँले चाहिँ यो दर्शन जन्माउनु भएको हो। यो दर्शन पनि महामानव सिद्धा बुद्धको त्रिपिटक पढेर उहाँले चाहिँ विभिन्न देशहरू घुमेर अध्ययन गरेर रिसर्च गरेर चाहिँ यो दर्शनलाई जन्माउनु भएको हो। त्यस कारणले गर्दा हाम्रो मुक्तिको लागि मुक्तिको बाटो भनेकै मङ्गोल नेसनल अर्गनाइजेसन मात्र हो। भोलिको दिनमा हामीले चाहिँ यो बाटोलाई अवलम्बन गरेर हिँड्यौँ भने हाम्रो शाखा सन्ततिहरूले भोलिको दिनमा मालिक बन्ने, गन्तव्यमा पुग्ने यही मात्र बाटो भएको हुनाले सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब मिसन 84 मा चाहिँ कुखुराको भाले चिन्हमा भोट हालेर तपाई हाम्रो अधिकारहरूलाई नै सुनिश्चित गरेर हाम्रो कुण्ठित भएको हक अधिकारलाई चाहिँ हामीले दिलाउनका लागि आह्वान गर्दै आजका यस कार्यक्रम बाट चाहिँ म ओझेल हुन चाहन्छु। हस्त, जय मङ्गोल।
जय मङ्गोल।